सुनेको थिएँ सुभाष सरबाटै चाहिँ एसआइपी को बारेमा अलिकति भन्नुभएको थियो। मैले अलिक खासै धेरै राम्रोसँग बुझिनँ। खासमा हिजो एउटा प्रश्न के थियो भन्दाखेरि मसँग प्रत्येक महिना अलिअलि पैसा आउने स्रोत चाहिँ छ, अथवा 10-15 हजार हुन्छ, कति हुन्छ, त्यो चाहिँ म अब त्यो त्यति सानो रकम चाहिँ सेयर मार्केटमै हाल्न पनि त्यति धेरै उचित लागेन। त्यसको लागि चाहिँ कसरी चाहिँ हामीले कहाँ लगानी गर्न सक्छौँ? एसआइपी भन्नेको बारेमा भन्नुभएको थियो, त्यो चाहिँ कति वर्षे हुन्छ, हामीलाई कसरी रिटर्न दिन्छ भन्ने बारेमा अलिकति सुभाष सरले स्पष्ट पारिदिनुहुन्छ कि भनेर।
हस् मदनजी, कति कुरा हामी मिस अन्डरस्ट्यान्ड पनि हुँदो रहेछ। मैले ब्याङ्क चाहिँ सेफ होइन भन्न खोजेको होइन लगानीको हिसाबले, तर उसको पनि बिजनेस, सबको बिजनेस रिस्क हुन्छ भन्न खोजेको। नेपालको ब्याङ्क वित्तीय संस्था त एकदम सेफमा छ खास भन्यो भने, त्यति नै मेन तरिकाले त्यहाँभित्र दुई प्रकारले उसको फाइलहरू हेर्ने गरिन्छ। त्यति मात्र नभएर ब्याङ्क वित्तीय संस्थाले लोन दिएको जुनसुकै ब्रान्चको टप 10 को सबभन्दा ठुल्ठुलो ऋण दिएको को कसलाई भनेर 10वटा फाइल उसको इन्टरनल अडिटर अनि एक्सटर्नल अडिटरले पनि हेर्छ। त्यति मात्र नभएर राष्ट्र ब्याङ्कले पनि गएर हेर्ने गर्छ है, काहीँ उजुर पजुर पार्यो भने पनि। त्यस्तो हिसाबमा मैले सेफ छ भन्न खोजेको हुँ, सिर्फ बिजनेस मात्र जोखिमको हो भन्न खोजेको हुँ। एक वर्षको मुद्दती खाता वा भोलि नै पैसा दिनुपर्ने, फिर्ता दिनुपर्ने पैसालाई पनि ब्याङ्कले लोन दिएको हुन्छ भन्न खोजेको मात्र हो। लोन चाहिँ 15 वर्षको लागि, 20 वर्षको लागि दिएको हुन्छ, तर आजको भोलि नै दिने पैसा यस्तो जोखिम मोलेर कमाएको हुनसक्छ, हुन्छ भन्न खोजेको मात्रै हुँ। ब्याङ्क सेफ छैन भनेर भन्नु भएन। मदनजीले यदि तपाईँ ल्यापटपमा हुनुहुन्छ भने म तपाईँलाई त्यहाँ www.NIBL S capital भन्ने ठाउँमा जानुहोस्, त्यहाँ म एउटा सिस्टम सिकाइदिन्छु, त्यहाँबाट पनि भर्न मिल्छ। यदि तपाईँ सिप भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो सिप प्लान यो भारतमा, अमेरिकामा राम्रो चलेको छ। अमेरिकामा चाहिँ सिप चलाइदिने एकजना सिओले राम्रो पुरस्कार पनि प्राप्त गर्नुभयो। उहाँले चाहिँ 28% ग्रोथ गरिदिनु भयो 15 वर्षको, 20 वर्षको म्युचुअल फन्डमा पैसा दिँदाखेरि है। 20-28%लाई कम्पाउन्डिङ जानुहोस्, कति पैसा हुन्छ त्यो क्यालकुलेसन गर्नुहोस् 15-20 वर्षको लागि 28 भने भारतमा चाहिँ 22%को ग्रोथ गरिदिनु भएको छ। त्यो 22%लाई ग्रोथ गर्नु भने धेरै राम्रो हुन्छ। हामी नेपालमा चाहिँ सिर्फ 15%को मात्र ग्रोथको कल्पना गरेका छौँ, 15% मात्र। अहिलेसम्म नेपालमा सिपको सुरुवात भएको छैन। एउटा एनआइबिएल एस क्यापिटल जुन लाजिमपाटमा छ, उहाँहरूले चाहिँ सञ्चालित गर्नुभएको छ र त्यस बराबर तपाईँले एनआइबी ब्याङ्कमै खाता खोल्नुभयो भने अटो खातैबाट पैसा काट्ने चलन छ। यदि अरू ब्याङ्कमा छ भने तपाईँले ई सेवा वा कनेक्ट आइपिएसबाट पठाउनु पर्नेछ। यो मध्यम स्तरको मानिस वा निम्न स्तरको मानिस जसले मन्थली घर भाडा वा स्यालेरीबाट महिनाको 5,000 10,000मा बचत गरेर सेयरमा इन्भेस्ट गर्छु भन्दा कुन कम्पनी के राम्रो नराम्रो भन्ने थाहा छैन। यो उहाँले आइपिओ चाहिँ भरिदिनुहुन्न, आइपिओ चाहिँ तपाईँहरूले नै भर्नुपर्छ। सिर्फ उहाँले सेकेन्डरी मार्केटमा सेयर किनबेच गरेर तपाईँलाई कमाएर दिनुहुन्छ। वार्षिक रूपमा म यसको मुनाफा लान्छु भन्न पनि पाइन्छ र वार्षिक रूपमा मुनाफालाई चाहिँ म रिइन्भेस्ट गर्छु भन्न पनि पाइन्छ। म आफूले सजेसन गर्ने भए वार्षिक रूपमा 5,000 मात्रै महिनाको वा 10,000 मात्रै महिनाको हालिराख्नु भएको छ भने त्यसलाई वार्षिक रूपमा रिटर्न नलिनुहोस् भन्न चाहन्छु। त्यसलाई चाहिँ 10 वा 15 वा 25 इयर्ससम्म राख्नुहोस् भन्न चाहिँ चाहन्छु। यदि तपाईँले मन्थली सिर्फ 5,000 मात्र इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले 15 वर्ष, हामी नेपालमा यो वर्ष चाहिँ 50% मुनाफा दियो, कुनैले 30 दियो, कुनैले 40 दियो, कहिलेकाहीँ 8 पनि भएको छ, कहिले 10 भएको छ, कहिले 0 भएको छ। तथापि हामी वार्षिक 15%को वा 16%सम्मको कल्पना गर्छौँ। यदि तपाईँले महिनाको 5,000 रुपियाँ 15%को एजम्सन गरेर राख्ने हो भने होइन, यति चाहिँ रिटर्न दिन सक्छ भन्ने अनुमान हो। अहिलेसम्म यति नै दिइराखेका छन्, योभन्दा माथि दिएको छन्, तर हामी 15लाई कल्पना गरौँ। 25 वर्षसम्म 5,000 रुपियाँ राखेको राखे गर्दै जानुभयो, त्यसको रिटर्न त्यहाँबाट जति मुनाफा आउँछ फेरि त्यो पनि उसलाई रिइन्भेस्ट गर्न पहिला एउटा सम्झौता पत्र बनाइदिन्छ वा प्रत्येक वर्षको तपाईँको कमाइ यति भयो भन्छ, ल त्यसलाई पनि इन्भेस्ट गरिदिनुहोस् भन्नुभयो भने कति पैसा हुन्छ भने 25 वर्षको तुलनामा 25 वर्षमा तपाईँले महिनाको 5-5 हजार रुपियाँ जम्मा गर्ने भए तपाईँको 15 एकाइ दस सैकडा हजार एकाइ दस सैकडा हजार दस 15 लाख रुपियाँ तपाईँको इन्भेस्ट हुन्छ महिनाको 5-5 हजार रुपियाँ 25 वर्ष इन्भेस्ट गर्ने भए। त्यस बेला तपाईँको पैसा चाहिँ 25 वर्षपछि एकमुष्ट 1,64,20,368 रुपियाँ हुन्छ। यो सबै पैसा, यति पैसा चाहिँ तपाईँको रिटर्न हुन्छ है। यति पैसा चाहिँ तपाईँको रिटर्न हुने चान्स दिएको छु। भारतमा भए अलिक माथि छ, युएसमा राम्रो गर्ने भएको हुनाले युएसको एउटा म्युचुअल फन्डले चाहिँ अति राम्रो गरेको कमाएको, त्यसलाई नै हामीले टप मान्छौँ। 28% रिटर्न दिएको त्यो लामो अवधिसम्म राख्दाखेरि। नेपालमा पनि एउटा म्युचुअल फन्डले एक वर्षमा 50% मुनाफा गरेर दियो हामीलाई, यो म्युचुअल फन्डले हामीलाई होइन। त्योभन्दा अगाडि साल 8% मात्रै दिएको थियो, यो वर्ष 50 दियो। अब यो वर्ष कति दिन्छ थाहा छैन, तर वार्षिक हामीले 15 वर्ष गर्ने भए त्यो भनेको चाहिँ सिप इन्भेस्टमेन्ट प्लान हो। यसलाई तपाईँले हामी एउटा मात्रै क्यालकुलेटर पढेका हुन्छौँ हाम्रो जीवनमा होइन। त्यसपछि हामी कहिलेकाहीँ साइन्स पढ्यौँ भने साइन्टिफिक क्यालकुलेटर पढ्छौँ, तर यहाँभित्र सेयर बजारका मानिसले इएमआई, ऋण खाने मान्छेले इएमआई क्यालकुलेटर, सेयरमा छ भने बोनस एडजस्टमेन्ट क्यालकुलेटर होइन। त्यसपछि यसमा एउटा टुल छ, यो एनआइबिएल एस क्यापिटलको वेबसाइटमा जाने भए एउटा टुल छ, त्यो टुलमा सिप क्यालकुलेटर भन्ने छ। त्यो सिप क्यालकुलेटरमा इन्भेस्टमेन्टको पिरियड कुन बेसिसमा दिने, मन्थली क्वार्टरली भन्नेमा तपाईँ मन्थली दिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। एनआइबीमै खाता खोल्नु भने उसले अटो तानेर लाने चलन छ, अरू ब्याङ्कमा भए चाहिँ आफूले हाल्नुपर्छ। धेरैजनाले गर्नुभएको छ। म लास्ट इयर यो विषयमा पढाइदिएको थिएँ। 15,000 17,000 रुपियाँ हाल्ने पनि छन्। कोही जन्मेका नानीहरूलाई, छोरीहरू कसैका जम्ला जन्मेका थिए, जम्ला जन्मेका नानीहरूको 22 वर्षको लागि, उनीहरू 22 वर्षमा उच्च शिक्षाको लागि होस् भनेर एकजना परिवारले 10-10 हजार रुपियाँ मन्थली उनको एउटा होटेल चलाउनुहुन्छ, होटेलबाट कमाएको 10-10 हजार रुपियाँ चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ होइन। यसलाई वार्षिक रूपमा गर्न सक्नुहुन्छ मदनजी, यो राम्रो हो। यो विशेष गरी कुन किन्ने कुन नकिन्ने भन्ने कुराको तनाव पनि यसले हटाइदिन्छ र उहाँहरूले नै जोखिम मोलेर उहाँहरूको एक्सपर्ट टोलीहरूले नै तपाईँलाई सेयर किनिदिनुहुन्छ र त्यो सेयरको चाहिँ तपाईँलाई युनिट दिनुहुन्छ, युनिट किनिदिनुहुन्छ, त्यो युनिट किता दिनुहुन्छ। त्यो किता चाहिँ त्यो किताको भेल्यु पनि तपाईँले आफ्नो पोर्टफोलियोमा हेर्न चाहिँ मिल्ने बनाइदिनु भएको छ। यति भएछ भन्ने चाहिँ देख्न सकिन्छ। ओभर पऱ्यो भने बेच्न पनि दिनु चाहिँ हुन्छ, तर तपाईँ सानो ओभरमा चाहिँ यस्तो लङ भिजन राखेर प्रोसेस गर्नुभएको छ भने नझिक्नु सानो कुरामा होइन, यो बजारले तपाईँलाई माथि दिन्छ भन्न चाहन्छु। यसको आवश्यक पऱ्यो भने तपाईँले मलाई यही सुभाष चन्द्र भन्ने फेसबुकमा वा यहीँ म्यासेज गर्नुहोस्, म उहाँको नम्बर, उहाँ पनि यहाँ आएर, उहाँको पनि कोही कोही व्यक्ति यहाँ आएर सुन्नु चाहिँ हुँदो रहेछ, उहाँ यहाँ आएर सुन्नु भएको रहेछ भने पनि उहाँकै नम्बर दिन्छु, यहाँ आएर सुन्नुहुन्छ उहाँका कोही कोही साथीहरू होइन। यो क्यापिटलको साथीहरू सुनेको मैले थाहा पाइसकेँ यहाँबाट आएर होइन। यो प्लान हो, उहाँहरूले यहाँ पढाउन मिल्दैन, तर म जुममा पढाउँदा उहाँहरू आएर पढाइदिनु चाहिँ हुन्छ एक घन्टा। यहाँ यसरी चाहिँ क्लब हाउसमा पढाउन मिल्दैन। जुममा पढाउँदा उहाँ गत वर्ष मैले उहाँलाई बोलाएको थिएँ र जुममै यो सिप, यहाँभित्रको म्युचुअल फन्ड, म्युचुअल फन्डको शैली तौर तरिका चाहिँ पढाइदिनु भएको छ। योपल्ट पनि म रिक्वेस्ट गर्छु, मैले पढाउनु पर्ने यो जुन मञ्चमा म पढाउँछु त्यहाँ उहाँ आएर अनलाइन पढाइदिनु चाहिँ हुन्छ। यो एउटा राम्रो प्रोसेस हो, जुन कुरा सोध्नुभयो यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान नै हो। मदनजी, तपाईँलाई केही यसबाट जान्नु पर्यो भने म एउटा मोबाइल नम्बर दिन्छु, उहाँलाई कल गरेर तपाईँले सबै अहिले डिजिटल छ, डिजिटलको रूपमा जान सकिन्छ है। धन्यवाद। तपाईँले कसैले यसो इन्ट्रेस्ट गर्नुहुन्छ भने मोबाइल नम्बर माग्नु होला, म उहाँबाट म यो यहीमा मोबाइल नम्बर माग्नु भने उहाँको स्टाफको मोबाइल नम्बर दिन्छु अनि यो गर्न सकिन्छ। भारतमा पनि यो एकदम लोकप्रिय छ, युएसमा पनि लोकप्रिय छ र नेपालमा चाहिँ भर्खर गरेको, अब चाँडा संस्थाले गर्न रेडी भएको छ। सायद अबको एक वर्षभित्रमा नेपाल लाइफ इन्सुरेन्स पनि यो प्रोग्राम ल्याउँछ जस्तो मैले चाहिँ ठानेको छु। कारण के हो भने उहाँहरू पनि अर्ब अर्ब भएको पोर्टफोलियो भएकोले यो काम दिने भयो देशले, दिँदाखेरि उहाँहरूले इन्ट्रेस्ट गर्नुभएको छ। सायद अबको एक दुई वर्षमा यी इन्सुरेन्स सेक्टरले पनि म्युचुअल फन्डहरू खोल्न सक्छन्, उनीहरू पनि पोर्टफोलियो म्यानेज गर्न सक्छन् भन्ने चाहिँ सरकारले धितोपत्र बोर्डले दिन लागेको छ। यो प्लान अरू अरू सेक्टरले पनि लिन सक्छन् कि इन्सुरेन्स गर्ने मानिसलाई यो पनि म प्लान बेच्छु भनेर उहाँहरूले बेच्न चाहिँ सक्नुहुन्छ। जस्तो मैले चाहिँ देखेको छु, लाइसेन्स चाहिँ दिनलाई सरकार तयार भएको छ। यो लाइसेन्स व्यक्तिले गर्न मिलेन, यहाँ को बाँच्थ्यो को मर्थ्यो सबै थाहा छैन, लामो अवधिको हामी डिट काम गरिरहेका छौँ, त्यही कारण यहाँ व्यक्ति व्यक्ति बिचको कुरा हुन्छ। तर काम चाहिँ संस्थागत रूपमा हुन्छ, तपाईँ व्यक्ति अनि संस्थागत चलेको हुन्छ। उहाँ जागिर छोडेर जानुहुन्छ तर संस्थासँगै तपाईँको आबद्ध हुने हुनाले यो व्यक्तिसँग चाहिँ गर्नु भएन। कहीँ कहीँ व्यक्तिले पनि गरेको मैले देखेँ होइन, त्यो चाहिँ अलिक रिस्क हो। यो चाहिँ संस्थागत रूपमा जानुपर्छ है मदनजी, धन्यवाद। बुझ्नु भएन भने म तपाईँलाई पछि क्लासमा यो बारे बुझाउँछु। यो एउटा राम्रो शैली हो, बिस्तारै धनी बन्ने शैली हो।